देशको सबभन्दा ठुलो भ्रष्टाचार हुने ठाउँ यो।
हो हो यो साल हो
साला जनताको नजरमा आम माफी लेखेको छैन।
यो, त्यही त।
सुनपट हतियार बोकेर लड्न सिकाइस्, अहिले त्यही हतियार तपट्टि फर्काइराखेका छन्। तेरो घर जलाइसक्यो, अब तँलाई ठोक्न फेरि अर्को टिम आउँदैछ मेरो।
हो, यो कोही पनि आउँदैन यहाँ यसो गर्नु। अब
सबै अब ठाउँ ठाउँमा गर्दै सकेर आइसक्यो, अब एक ठाउँ बाँकी छ।
यहाँ यस्तो भएर कोही आउँदैन अब प्रशासनहरू।
आउँछ त नि, के अरे उनीहरूलाई हिम्मत हुनु पऱ्यो नि आउनुलाई।
हो र? ए ल ठिक छ।
के अरे जवान मान्छेहरू त्यसै पनि त्यहाँ सडकमा नि
हो ल हेर्नुहोस्,
मान्छेहरू आइदियो।
आगोले सलल्ल जलिरहेको छ। डस्टबिनहरू यहाँ देख्न सक्नुहुनेछ। कोही चाहिँ यहाँ डस्टबिनहरूले साथहरूले हान्दैछ। आगोलाई। हेटौडा यातायात कार्यालय जलेर ध्वस्त छ। झ्याल ढोकाहरू सबै भरिपूर्ण भइसकेको छ भने यहाँ एउटा बाइक जलिरहेछ। त्यो मोटरसाइकल हो। बल्ल ठिक हो।
देशको सबभन्दा ठुलो भ्रष्टाचार हुने ठाउँ यो।
हो हो यो साल हो
साला जनताको नजरमा आम माफी लेखेको छैन।
यो, त्यही त।
सुन प्रचण्ड हिजो हतियार बोकेर लड्न सिकाइस्, अहिले त्यही हतियार तपट्टि फर्काइराखेका छन्। तेरो घर जलाइसक्यो, अब तँलाई ठोक्न फेरि अर्को टिम आउँदैछ मेरो।
हो
ढोक्क लेखेर
ठिक छ। यो एम्बुलेन्स नम्बर पनि खारेज गर्नै पर्ने छ होइन यो?
एकदम यो सब चिज खारेज गर्नुपर्छ जो देशको हितमा छैन।
हो ठिक छ।
हेलो, जलसम्म हरल महादेव कहाँ हो?
हो प्रश्न भयो के भयो? यहाँ अब केन्टी आउँ होला, यहाँ हेरेर हिँड्ने। बाइक आयो, फुट्यो फुट्यो फुट्यो।
छिटो हिँड्नु न भने यता यता
सिसा फुट्दैछ हेर। तपाईँ ठिक छ।
यहाँ चाहिँ भने
दुनियाँ लुट्ने ठाउँ हो यो।
दुनियाँ लुन्ठाउँ हो यो मान्छेले।
उता कलैया बिर्गन्जतिरको त झन् अखाडै हो, त्यता कति जलाउनु भएको हुन्छ। सक्यो भने यति जले सक्दैन अब।
सक्यो नि।
जाउँ न जाउँ भने के अरे
यो मान्छेको घरै हो कि सरकारी हो?
यो सरकारी कार्यालय, यातायात कार्यालय हो यो भवन।
घर त होइन।
होइन होइन, यातायात भवन हो।
ठिक छ, त्यसो भए त यातायातकै हो।
यातायात कार्यालय उता बोर्ड देख्नु भयो भने माथि।
हो ठिक छ, यो मान्छेको घर भाडामा पुगेको त होइन यो।
होइन होइन,
ठिक छ,
सकेर मान्छेको व्यक्तिगत घर चाहिँ नभेटोस्।
होइन सरकारी कार्यालयहरू कति त्यस्तो पनि भाडामा भइरहेको हुन्छ नि।
यो त होइन, यातायातकै भवन हो यो चाहिँ।
ठिक छ, त्यसो भए एकदम सही भयो।
पछाडिपट्टि त्यो फाँडहरू हो लाइसेन्स बनाउने।
एक ठाउँ जलेपछि
ल अन्त धरो जलेको छ है।
नाम हो
हो
के जनताले यिनीहरूलाई
हजुर, दसैँमा राम्रो राम्रै हो।
राम्रै हो नि यहाँको। मिना लामाको घर गइसक्यो अरे।
घर त गयो,
ऊ त्यहाँ चाइना क्वार्टर, ऊ त्यो चाइना हेटौडा पुलिस चौकी छैन नि जिल्ला त्यसको अगाडि हो।
त्यहाँ हान्यो हान्यो। हेर आगो दुन्क्यो, जल्यो जल्यो, पड्क्यो पड्क्यो भन्दैछ यार। हो त्यो त कागजपत्रहरू सब डढ्छ क्या।
डर्दैन त अनि आगो लागेपछि डर्दैन, थाहा छैन त्यति नि।
ला त्यो भित्र सबै राखेको थियो होला।
मान्छेको यसमा फोकस गरेर अनि भोलि कसले मान्छे दियो भने यहाँ कति दुश्मनीहरू हुन्छ मान्छेको।
यहाँ त हुँदैन, यो त हाल्ने कुरा त कहाँ हुन्छ त, जहिले पनि देखाएर भनिरहेको आफै बोल्न आइरहेको झन् उल्टै।
त्यो के अरे यहाँ के अरे यस्तो हुन्छ, सबैजनाले मुख छोपेर मौका पाउँदा पाउँछ।
ओ पड्क्यो, लाइन पड्क्यो।
तार पड्क्यो।
अनि यता पोल ढल्छ त।
हँ? तार पड्क्यो। अब त्यो के पड्क्यो लाग्यो माथिपट्टि।
भयो भने नि है, म घर जाने नवलपुर।
आगो लाग्यो, आगो लाग्यो। ढुङ्गाले हान्दैछ, देख्न सक्नुहुन्छ। यताबाट। हान्दैछ यसरी।
उहाँभित्र।